हजुर दर्शक अनि नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युटुब च्यानल SPD NAP news. भने हजुरकोमा सधैँ चाहिँ फेरि पनि नयाँ एउटा स्टोरी टपिक यानि कि एउटा केही जानकारीमूलक कुराहरू लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको विषयतिर मुभ हुन चाहन्छु। आजको विषय रहेको साथीहरू एउटा मौका यानि कि अपर्च्युनिटी चान्सको उपर एउटा बाबु छोराको कहानी लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ पुरा भिडियो हेरेर साथ दिनुहोला भन्दै कहानी स्टार्ट गर्न चाहन्छु। एउटा गाउँमा एउटा बुवा र छोरा बस्नुहुन्थ्यो र साथीहरू उसको बुवा उहाँ उसको छोरालाई एकदमै माया गर्नुहुन्थ्यो, ताकि उसको छोराले जुनसुकै सामान जुनसुकै चिज यदि चाहियो भन्यो भने त्यसलाई उपलब्ध गराउनुहुन्थ्यो अथवा त्यो चिजलाई उहाँले दिनुहुन्थ्यो। एक दिनको कुरा हो साथीहरू, त्यो व्यक्ति त्यो छोराले बुवासँग एउटा अनुरोध गरे कि बुवा मैले केही सपिङ गर्नु छ, केही खेलौनाहरू लिनु छ, सुपर मार्केट जाउन। र बुवाले छोराको कुरा मान्दै जब सुपर मार्केट गए, जब सुपर मार्केटमा पुगे त्यो छोरा एकदमै खुसी भयो, ताकि त्यहाँ राम्रो राम्रो खेलौनाहरू देख्दा, त्यहाँको सजाएको त्यो सामानहरू देख्दा ऊ एकदमै खुसी भयो। र सामने एउटा बाइक राखिएको थियो, यानि कि खेलौना मोटर बाइक राखिएको थियो र त्यसलाई समात्दै भन्यो कि ड्याडी म यो बाइकलाई किन्छु यानि कि लगेर जान्छु। उसको ड्याडीले भने ठिकै छ, त्यसो भए प्याक गराऊ। जब केही समय त्यो भनिसकेपछि केही समय अगाडि बढे, जब त्यो बढिसके पछाडि त्यहाँ फेरि एउटा यति रमाइलो एउटा राम्रो कार देखियो, ताकि त्यो छोरालाई त्यसको छोरालाई त्यो बाइक होइन त्यो कार लिने मन लाग्यो, ताकि उसले आफ्नो ड्याडीलाई भन्यो ड्याडी मलाई यो बाइक होइन मलाई यो कार चाहिन्छ। र उसको ड्याडीले भने ठिकै छ, त्यसो भए त्यो बाइक उतै राख र तिमी त्यो कारलाई प्याक गर। जबकि त्यसो भनिसकेपछि उसले कार त्यो उठाएर केही अगाडि बढ्यो र साथीहरू केही अगाडि बढिसकेपछि त्यसले त्यसमा एउटा रिमोट कन्ट्रोल एरोप्लेन देख्यो। जबकि त्यो रिमोट कन्ट्रोल एरोप्लेन देखिसके पछाडि उसले एउटा फेरि सोच चेन्ज गर्यो र ड्याडीलाई भन्यो ड्याडी मलाई यो कार होइन यो एरोप्लेन यानि कि यो हेलिकप्टर चाहिन्छ। जब ड्याडीले भने बेटा हामीसँग समय कम छ, सुपर मार्केट बन्द हुने टाइम भइसकेको छ, जे चाहन्छौ जे तिमी लिन चाहन्छौ जुन सामान तिमीले मनपर्छ त्यो तिमी प्याक गर अथवा छिटो रेडी गर अथवा त्यो सामानलाई छिटो किनकि त्यसलाई प्याक गरेर छिटो जाऊ, नत्र भने सुपर मार्केट बन्द। त्यति भन्दा छोराले फेरि त्यो एरोप्लेनलाई समातेर केही अगाडि बढ्यो। जबकि अगाडि बढ्दा एउटा यस्तो प्ले यानि कि गेमको प्ले बोर्ड देख्यो, ताकि ऊ गेम भनेदेखि एकदमै इन्ट्रेस्ट राख्ने मान्छे थियो। र त्यो गेमको प्ले बोर्ड देखिसकेपछि ड्याडीलाई फेरि भन्यो ड्याडी म यो हेलिकप्टर होइन म यो गेमको प्ले बोर्ड यानि कि यो प्ले रिमोट बोर्ड लिन चाहन्छु। जबकि त्यति बेलासम्म त्यो महल यानि कि त्यो सपिङ महलको लाइटहरू अफ हुन लागिसकेका थिए र अफ भइसकेका थिए र उताबाट एनाउन्स गरिसकेको थियो कि सुपर मार्केट बन्द भइसक्यो, कृपया भोलि लिनुहोला, जोसुकै सामान चाहिए पनि भोलि आउनुहोला। त्यसैले साथीहरू अब तपाईँलाई लागिरहेको होला कि यो कहानीले के सिकाउँछ अथवा यसले के शिक्षा दिन्छ। यसको मेन आश्रय भनेको साथीहरू तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै पनि चिजलाई लिँदै हुनुहुन्छ र कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, त्यो चिजप्रति त्यो क्षेत्रप्रति र त्यो ठाउँप्रति तपाईँलाई खुदमा कन्फिडेन्स छैन, खुदमा विश्वास छैन र खुदले तपाईँले सोचेको छैन भने त्यो काम तपाईँले कुनै पनि हालतमा सफल गर्न सक्नुहुन्न। चाहे जतिसुकै अपर्च्युनिटी आए पनि, जतिसुकै मौका चान्स मिले पनि तपाईँले त्यसलाई गुमाउनु पर्ने हुन्छ। जस्तै यो बालकले गुमाए जस्तै यो बालकमा कैयौँ अपर्च्युनिटीहरू आए, उसको ड्याडीले सबै कुराको लागि स्वीकृति दिएको थियो ताकि तिमीले छिटो मात्र यानि कि ल्याऊ भनेर एउटा स्वीकृति दिएको थियो।
तर पनि उसले त्यो सामानलाई प्राप्त गर्न सकेन। किनभनेदेखिमा साथीहरू, मौका भन्ने कुरा कसैलाई पनि पर्खिँदैन, अपर्च्युनिटी भन्ने कुरा आउने जाने गर्छ तर कसैलाई सोध्ने गर्दैन। त्यसैले तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफूले आफूमा सेल्फ कन्फिडेन्स बनाउनुहोस्, सेल्फ एउटा आत्मविश्वास बनाउनुहोस् र अनि पछि मात्र त्यो क्षेत्रमा काम गर्नुहोस्, नत्र भने धोका हुनेछ अथवा तपाईँ फेल हुनुहुन्छ, तपाईँ अनसक्सेस हुनुहुनेछ। यदि तपाईँ साँच्चीकै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने खुदमा कन्फिडेन्स गरेर, खुदमा विश्वास गरेर, खुदमा एउटा सानो सोच निर्माण गरेर त्यो सामानलाई परिवर्तन गर्न होइन, त्यो सामानलाई प्राप्त गर्नतिर लाग्नुहोस्। किनकि परिवर्तन गर्यो भने त्यो एक्सचेन्ज गर्दा गर्दा हामीले कुनै पनि सामान घर न घाटको भने जस्तै भइन्छ साथीहरू। त्यसैले मैले भनेको यो कहानीमा के कस्तो लाग्यो सुझाव सल्लाह अवश्य दिनुहोला। यदि मन परेको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। यस्तै यस्तै मोटिभेसनल सायरीहरू अरे यानि कि टपिकहरू लिएर आउने नै छु। ओके अल my friends, अहिलेलाई भने तपाईहरुको माया ममता यानि कि लिँदै म सुरेश बिदा चाहन्छु। Okay all my friends, thanks a lot.